नेपालका प्रधानमन्त्रीहरूले पद बहालीपछि पहिलो विदेश यात्रा भारतबाटै गर्ने प्रचलन नै छ। यही प्रचलनलाई निरन्तरता दिने क्रममा वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाले पनि आफ्नो पहिलो विदेश यात्रा भारतबाटै गर्ने तय भइसकेको छ। भारतको प्रस्ताव स्वीकृत भयो भने प्रधानमन्त्री आगामी भदौ 8 गते दिल्ली जानेछन्। यतिखेर चीन र भारतबीच दोकलाम क्षेत्रको विषयलाई लिएर तनाव बढिरहेको छ। दुई देशबीच युद्ध समेत हुन सक्ने चर्चा भइरहेको छ। यस्तो अवस्थामा भारत र चीनबीच निकै संवेदनशील भूभागमा अवस्थित हाम्रो देशका प्रधानमन्त्री भारत जानु उपयुक्त छ त? यस विषयमा बहस चलिरहेको छ। अन्तर्राष्ट्रिय मामिलाका जानकारहरू यस्तो समयमा नेपालका प्रधानमन्त्रीले भारत भ्रमण गर्नु उपयुक्त नभएको बताउँछन्। दुई देशबीच विवाद चर्किरहेको समयमा प्रधानमन्त्रीले भारत भ्रमण गर्दा चीन विरुद्ध भारतको पक्ष लिएको अर्थ लाग्न सक्ने र अन्तर्राष्ट्रिय जगतमा यसको गलत व्याख्या हुन सक्ने खतरा उनीहरूले देखिरहेका छन्।
यो बेलामा प्रधानमन्त्रीले भारतको भ्रमण गर्ने भनेको चीनको विरुद्ध नेपाल भारतसँग एलायन्समा जान लागेको हो भन्ने एउटा सन्देश जान सक्छ। यदि प्रभावकारी ढङ्गबाट उहाँले भारतसँग छलफल गर्न सक्ने स्थिति हो भने सार्कको अध्यक्ष भएको नाताले यो भ्रमण प्रभावकारी नै हुन्थ्यो। तर यो बारेमा उहाँहरूले कुरा उठाउनुहुन्छ जस्तो मलाई लाग्दैन। त त्यो कुरा बेगर अहिले उहाँ जाँदाखेरि अन्तर्राष्ट्रिय जगतले हामीलाई गलत तरिकाले विश्लेषण गर्न सक्छ र आम यो जनताहरूले यसलाई फरक तरिकाले हेर्न सक्ने खतरा छ।
परराष्ट्रविद हिरण्यलाल श्रेष्ठ पनि नेपालले दुई छिमेकीबीच पूर्ण रूपमा तटस्थता अपनाउनु पर्नेमा जोड दिँदै भारत भ्रमणले अनावश्यक रूपमा विवादमा तानिने सम्भावना टार्न प्रधानमन्त्रीले तत्काललाई भारत भ्रमण नगर्नु नै राष्ट्रिय हितमा हुने बताउँछन्।
अहिले डोकलामको विवाद चर्किएर जुन तनावपूर्ण वातावरण छ यो क्षेत्रमा, यसैले यो साम्य नभएसम्म जाँदाखेरि अनावश्यक नेपालमाथि सुरक्षामा तान्न खोज्ने खतरा हुन्छ। यसैले यो बेला नजाँदाखेरि हुन्छ। नेपालले त पूर्ण रूपले तटस्थता यो विवादमा अपनाउनु पर्ने र पक्ष पोषण गर्न नहुने देखिन्छ।
प्रधानमन्त्रीले विदेश भ्रमण गर्नुपूर्व सामान्यत सम्बन्धित विज्ञ र विद्वत वर्गसँग छलफल गर्ने प्रचलन हुन्छ। तर यस्ता छलफल हुने नहुने पनि प्रधानमन्त्रीको मुडमा नै भर पर्ने गर्दछ। राष्ट्रिय हितमा सरोकार राख्नेहरूले सामाजिक सञ्जालबाटै भए पनि आफ्नो सुझाव दिएर दायित्व निर्वाह गरिरहेका छन्। छिमेकी देशको भ्रमण गरेर दुई देशबीचको आपसी सम्बन्धलाई नयाँ आयाम दिनु नराम्रो कुरा होइन, तर कतिपय अवस्थामा यस्ता भ्रमणहरूले सम्बन्धलाई नयाँ आयाम दिने भन्दा पनि भएको सम्बन्ध र छवि समेत बिगार्ने खतरा हुन सक्छ। तसर्थ दुई ठूला छिमेकीबीच विवाद चलिरहेको समयमा एउटा देशको पक्ष लिएको अर्थ लाग्ने गरी भ्रमण गर्ने कि नगर्ने भन्ने विषयमा प्रधानमन्त्री सचेत हुनु आवश्यक छ। क्यामेरा पर्सन कुणाल श्रेष्ठका साथमा सरस्वती कर्माचार्य, काठमाडौँ।